यता मेरो देउरानी मासु पकाउँदैछ। मेरो इमान्दार पाहुनाहरू आफै आफू पकाएर पस्केर। ए क्याम्प, गोपा क्याम्प। भैर बाट, भैर बाट सुतेर आयो, भैर बाट। मेरो के के बानी छ रिस उठ्दा उहाँले भन्नुहुन्छ ल। मेरो चाहिँ
त्यताउति थाल्नु खोज्छ।
त्यही पनि ताके देखेर नै कर सिक्नु केही फिल्मबाट। अनि मलाई हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर ल, welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ म चाहिँ उठिसकेँ, आज छिटो नै उठेँ किनभने भाँडाकुँडा मस्काउनु छ नि त। हिजो यदि मेरो प्रिभियस भ्लग हेर्नु भएको छ भने, हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला। हिजो मेरो बर्थडे थियो, प्लस भक्का, मेरो घरमा भक्का खानुभयो, भक्का पार्टी। अनि त्यही भएर धेरै भाँडाकुँडा छ अनि मस्काउन छिटो उठेको। अनि प्लस नानीलाई पनि उता घोपा लग्नुपर्ने, अब आज भ्याएँ भने लान्छु, भ्याइनँ भने भोलि चाहिँ फिक्स लाने। नानीको चाहिँ अब किन घोपा लानुपर्ने होइन, मेडिकलहरू नै एकैचोटि ठुलो हस्पिटल यता गरेको कि, तर यता भएन अरे, त्यो मेसिन छैन अरे। के भएको छ मेरो नानीलाई? नाकमा पिनास लागेको छ। अब पिनास भनेको के हो साला, यत्रो बच्चादेखि जवान भइसक्यो, बुढिया हुन आँटिसक्यो, बालबच्चा भइसक्यो, अहिलेसम्म सुनेको थिइनँ यो रोग, न देखेको थिएँ न मलाई लागेको थियो भगवान कृपाले। तर जुन दिन कसैले देखाउँदैन त्यो दिन मेरो बच्चाले देखाउँछ है। सब ठाउँको दर्शन गराउँछ, सब रोगको नाम सुनाउँछ। के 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 आँखा, कान उसलाई नै दुख्छ, पेट उसलाई नै दुख्छ, अब नाक पिनास लाग्यो, आँखा दुख्छ, सब थोक पुरा शरीरै उसको डुप्लिकेट परेको छ है, डुप्लिकेट माल। यो डुप्लिकेट माल हो साथीहरू, सब थोक डुप्लिकेट छ यसको, ओरिजिनल छैन यो मान्छे। आमा जस्तो भएन हट्टाकट्टा, पुरा पोकपोकिया भयो नानी जस्तो। मेरो मम्मी चाहिँ एकदम बिरामी भएको भयो क्या, सेम नानीको छाँटकाँट। अनि पिनास रोग लागेको छ। यदि तपाईँहरूलाई थाहा छ भने यो रोगको बारेमा कमेन्ट गरिदिनु होला। मलाई चाहिँ थाहा छैन, सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। फर्स्ट टाइम मेरो नानीले देखायो मलाई यो रोग। सो त्यसको इलाज गर्न घोपा लानुपर्ने, त्यहाँ चाहिँ मेसिन छ अरे। अनि मेसिनले खोइ के गरिदिन्छ थाहा छैन, डक्टरले सजेस्ट गर्नुभयो। सो लानुपर्ने। अब चाहिँ म जाँदैछु भाँडा मस्काउन। ल साथीहरू, कुन छाउ छ? सल? सल कहाँ छ इटा घर?
कति किलो
जे जे छ ल उठा उठा। देख्न सक्नुहुन्छ भाँडाकुँडा। अरू त मैले बेलुका नै मस्काएँ नि त कराईहरू, धन्न यति छ, नत्र ठुलो ठुलो कराईहरू भएको भए मस्काइहाल्छु नि त म। अनि यता घुर पनि छ, जाडो लाग्यो भने घुरको व्यवस्था। झन् घुर ताप नि। सो म चाहिँ चिया पकाउँदैछु साथीहरू। अनि यता अब चिप्स पकाउँछु, प्राउन चिप्स। अनि यता मेरो बुहारी, ए देखला बुहारी, मेरो देउरानी नपकाऊ नपकाऊ भन्दा भन्दा मेजबानै पकाउँछ। पाहुनाहरूले मेरो घरमा काम गर्छ साथीहरू। कछिन छोड छोड हम पकाए।
आज भौजीको छुट्टी, सब दिन कतै काम करो है।
मेरो भ्युवर्सहरूले सोच्दैछ होला, राम्रै लाग्दैछ उसलाई मनमा नै। आसले लाग्छ रेस्ट गरेपछि त। सानो, ए साने, जखने अखनेसम्म सुतले छ। उपरेमा झाँकिँदै कुन। सानो, एकदम भोक लाग्ला छु तोरा, उठ, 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 खाइएले, उठी खाइएले। उठ बेटा, उठ, उठ। उठ, कल तो, उठ, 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 उठ। उठी करिले, उठी करिले। उठ, उठ, उठ। उठिए जो, उठ खाइएले। कते दो? यतै दो। नहीं रहन बिछना में। आरो बिस दो। ड्याडीको लागि। त चिनी दिया देन हो। कुन हिल? ए, अखने तखुन के केलत ना जनार। अब मेरो पालो चिया खाने साथीहरू। दुधको चिया त यस्तो मनपर्छ, अल टाइम फेभरेट हो नि त मेरो।
चिया बिस्कुट बिहान बिहान यस्तो जाडोमा। यहाँ हेर्नु है मेरो बच्चाहरू, कोही उत्तर कोही दक्षिण, अपन अपन उता खाना खा रहल छो, उता खाँदैछ। अनि म चाहिँ यता मसला पिस्दैछु। उता मेरो देउरानी मासु पकाउँदैछ। कुन झापैवाला? अब 9 बज्यो साथीहरू, के गर्नु नगर्नु। सबैजनाले भन्छ कि बिहानै 8 बजे हाजिर हुनुपर्छ हस्पिटलमा, अनि मात्र मतलब काम हुन्छ, भिडमा पर्दैन। तर 9 घरमै बजिसक्यो, जानु कि नजानु, के गर्नु नगर्नु। भात बल्ल पाक्यो। सो म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि रेडी हुन यत्रो टाइम लाग्छ नि, बुढालाई छोरीलाई आफै तयार गर्नुपर्छ, बुढाको सामान निकालिदिनु पर्यो, अब बच्चालाई त तयारै गरिदिनु पर्यो होइन। धन्न मेरो मेजबानहरू जस्तो इमान्दार छ, आफै पस्केर खाँदैछ। अनि मेरो सासु ससुराले पनि पस्केर दिँदैछ, भाउजू पनि आउनुभयो नि त, अनि मेरो देवरानी पनि बहिनी पनि सबजना छ। सो चाहिँ रेडी भयौँ बुढाबुढी, अब चाहिँ जानुपर्छ, भात खान्छु। बुढा चाहिँ खाँदै हुनुहुन्छ, म पनि खान्छु अनि जान्छु। यस्तो ढिलो भइसक्यो, के गर्नु गर्नु। मेरो इमान्दार पाहुनाहरू आफै आफै पकाएर पस्केर कोही उ गर्छु।
भात माग्छु।
हामी ख्या छोरीको हात हो कि?
चाउमिन और पास्ता और बड़ी भाभी ने बांट दी।
अच्छा छोड़ो, जो भी हो, ये लो बड़ी बहू, अपनी पहली रसोई की रस्म का तोहफा। छोटी बहू तो है ही नहीं, वरना मैं उसे भी अभी दे देता।
पानु कता गयो पानु?
जिसकी रस्म है वही नहीं।
बिचरा मेरो मेजबानहरू यस्तो इमान्दार छ नि। दुईटा मौगी। ए, त्यहाँ काम दादा, कर कर भार। यहाँ हेर्नु साथीहरू, मेरो मेजबानहरू। इटा मौगी घमर। हस्पिटल कहाँ देखला छी? देखला छु तोर सिनका कुनटा चौकमा छी? लाजु तर आगुम बैठा। हाँ, भानु चौक नै जा पर्छि? भानु चौक ककरा छी?
घन्टा घर के भानु चौक नै छी।
ल जे छुन जिहान घर आफ्नो आफ्नो। कपडा सपडा नै भेट्नु फोन गरिहन हमरा ल।
कुन कपडा नै?
आ कुन त ओल झोलेला रहतु त।
कथे छी?
बाई नै भेट्टो, दोसर दिन लाजी देऊ।
जेबी त कुनै।
इटा मौगी कुनै धन्ना तयार हम यहाँ त पुगा दे हमरा।
कहाँ पुगा दे तोरा? कहाँ ससुराल पुगा दे।
ले गुदी, ले गुदी ले। कतना कतना लगा देला छी? इटा मौगी 2 घण्टा परि गेछु, देख नि कुन जे टाइम पास। 6 बजे जे छ, 8 बजे
एक घंटा में दुई तीनटा पेड़ खाली।
15-15 मिनट के।
फोटो खींचे दै छी अपने से लेखे।
आज मैले मेकअप पनि गरिनँ। हस्पिटल जो मेकअप गरेको सब क्या देख्छु।
घंटा
आई सेट
लगा के।
बाई भाउजू, फेर कालो यहाँ नि त राउट गर्छु त। ल ल साथीहरू, हामी त हस्पिटल जाँदैछु। यो केटी कहाँ जाँदैछ? ल भन्नु, कपालमा हड्डी बिचैमा छ त्यसमा। अझै एक रात बस भन्दा चाहिँ मान्दैन। उता मेरो गोतनीले पनि, मेरो देवरानीले पनि उसलाई जहिले भन्छ, जहिले चल पार्नु, चल पार्नु, चल, कहिले जाँदैन। बिचारीको त कहिले
मेरो साथी झगडा गर्छ साथीहरू सबैजना।
बाबुको बर्थडे मनाइदेऊ, मनाइदेऊ। सुधार केन्द्र हो गए। सो बहिनीलाई चाहिँ यहीँ ओह्रालिदिएँ इटहरीमा। अब ऊ चाहिँ अब गाडीमा जान्छ घर। हामी चाहिँ यता अब धरान जाँदैछौँ, घोपा जाँदैछौँ हामी। मेरो बच्चा चाहिँ यहाँ हेर्नु सुतिसक्यो, पुरा फोत परिसक्यो, फोत। कतै न कतै जार हौ बा, हौ बा, कतै न कतै जार।
अघि घोपा आएको छुइनँ, यहाँ सबलाई सोधे सोधेर चार पाँचजनालाई सोधिसकेँ, ओन पोन भइरहेछ यहाँ।
यो दाइ, घोपा जाने बाटो कुन हो?
हजुर?
घोपा जाने बाटो।
यही हो। यो लगाएर छजना ओन पोन गरिरहेको छु। कहिले हस्पिटल तस्पिटलको दर्शन गरेको छैन बुढाबुढीले, यो बच्चाले गराइरहेछ। कता कता ओन पोन भइसक्यो यहाँ। जान त पुग्न त पुग्छु, त्यही हो सोद्धा सोध्दै। फाइनल्ली पुग्यौँ साथीहरू है क्याम्प, घोपा क्याम्प। यहाँ हेर्नु है, भैर बाट भैर बाट सुतेर आयो, भैर बाट। ठिकै कति होला नानी घर? त हमर मरदके जार लाग्छि जे देख्ने सानेमे पुरा। सानो कति हेला अपन दूरे। यो नयाँ लुगा लगाएर मेरो नानी कहीँ पनि गएको थिएन नि त, त्यही भएर मेजबानी ल्याएको यहाँ हस्पिटल। नयाँ लुगा लगाउने मौका पायो मेरो बच्चाले। नयाँ लुगा लगाउने मौका पायो। हेर्नु न गाडीहरू कसरी हेर्दैछ। चिन्टी के कति जे कति
गोटा कुन हेरेर?
या! गोटा आँगुर कुन हेलो? कहाँको छोरा? एकदम से बिल कटाउन आएको साथीहरू। बाबु कपी देलको गे? चिन्टी कपी देलको डाक्टर? कहलको पढिहे ल कक।
कक करी। पढे मत जसले गरे कक करी।
बाबु यता हेर। सो हामी चाहिँ अब पुर्जी कटाएर बाल विभागमा जाँदैछौँ। 1 नम्बर, 1 नम्बर क्या नम्बरको? सो हामी चाहिँ फाइनली एकदम नोरियाउँदै नोरियाउँदै ओनपोन गर्दा गर्दै पुग्यौँ। अब यहाँ वेटिङमा छौँ, कतिखेर पालो आउँछ। यता हेर सानो, देखा कपी, कपी देखा। फर्स्ट टाइम आएको मान्छेले बा कहाँ जानु के गर्नु भन्नुहुन्छ कि। गर्छु। पछि फेरि यहाँ आउनु पर्ने?
त्यहाँ भ्याउनु, मौसम भ्याउनु, यहाँ लिएर आउनु।
देखाएर यहाँ ल्याउनु?
1 बजीसम्म यहाँ।
1 बजीसम्म?
1 बजीसम्म
सो हामी चाहिँ उता डाक्टरलाई देखायौँ अनि डाक्टरले चाहिँ नाक कान घाँटीमा हामीलाई पठाउनु भयो, नाक कान घाँटीको डिपार्टमा। अब जाँदैछौँ, उसको नाकको रोग छ नि त, त्यही भएर। चुप। यहाँ क्या हो रहा है भाई? ओ भाई, क्या हो रहा है यहाँ पे? सानो, सानो, अरे कुन गर्छु? सो हाम्रो चाहिँ सब थोक भइसक्यो, नानीको चेकअप पनि भइसक्यो, दबाई पनि लेखिदिनु भयो। अनि त्यो किन गनाएको साथीहरू, त्यो पिनास भएको थिएन, नानीले यहाँ कटन छिराएको थियो, यत्रो कटन हौ, बापरे, छक्क परेको निकालिदिनु भयो नि, पकड नि, यत्रो कटन छिराएको थियो, कसरी त्यत्रो कटन छिरायो उसले, अनि त्यही निकालिदियो। अनि दबाई लेखिदिनु भएको छ, त्यही कारणले इन्फेक्सन भयो क्या, कटन छिराएको थियो। कसरी कति बेला छिराउँछ छिराउँछ, बापरे, यो बच्चालाई त। छिटै काम भयो साथीहरू, के भन्छ, 11 बजे, 11:15 बजे त हामी पुग्यौँ यहाँ होइन। अनि अहिले 1:15 बजिरहेछ, हाम्रो सब काम सिद्धियो, दबाई मात्र लिने बाँकी छ। अनि मेरो महतारी त बिहानदेखि कल गरेर इमोमा 8 बजे हाजिर हो, त्यो 8 बजे हाजिर हो, डक्टरै आउँछ 10 बजे, अनि म 8 बजे हाजिर भएर के गर्नु? यत्नामा महतारी नै घरिघरि लाग्छ कि म आफ्नो मम्मीलाई ब्लक गरिदिउँ कि क्या हो। एकदम रिस उठाउँछ, एकदम एकदम उठाउनुहुन्छ एकदम से करे करे ल्याङ गरिदिन्छ ल्याङ। अब भने त एकचोटि लान्छु लान्छु नै, जे बेकर नै जो 8 बजे उठिसुटिक जो बिहान फेरि पानी परिरहेको थियो कि, पानी परिरहेको थियो कि अब शीतै झरिरहेको थियो, एकदम पानी परेको जस्तै भिज्ने अवस्था। आउँदा आउँदा त यो बिरामी थियो म दुइटै सियामो बिरामी हुन्थ्यो। हजुर। अनि ल काम भयो नि त, जे होस् जे होस्। बाइक लिन जानु भएको छ, हामी चाहिँ यहाँ वेट गर्दैछौँ। बिमाको उता लाइन छ पुरै औषधि पसलमा, अनि भिड हुन्छ के। अब हाम्रो त बिमै छैन, त्यही भएर उतै बाहिरै लिने अरे। हेर्नु न नाक्साको चित्र नक्सा के के बनाइदिनु भएको छ। यस्तो बच्चा छ बा, कहाँ कटन छिराएको थियो, त्यो पनि यत्रो जस्ताको त्यस्तै थियो। कटन कहाँ गल्छ होइन, त्यो जस्तोको त्यस्तै थियो, त्यही भएर एकदम गनाइरहेको थियो बा। सेम मुसा मरेको हुन्छ नि चुहा, त्यस्तै गनाइरहेको थियो। कसरी हामी सुत्थ्यौँ त हामीलाई थाहा छ त्यो दर्द कति गनाउँथ्यो। अब आफ्नो बच्चा जति गनाए पनि सुगन्ध आउँछ नि साथीहरू होइन। बाबु अब नाक सफा भयो, अब असल लाग्छ बाबु, अब सास फेरल्दैछ बेटा। ए बा खुसी भयो। त्यो निकाल्ने बेला बाप्रे यस्तो तिनजनाले समातेको थियौँ, म, मेरो बुढा अनि एउटा नर्स अनि एउटा निकाल्ने मान्छे। ल भन्नु त चारजना मिलेर यत्रो यत्रो 3.5 वर्षको भुटियाहीलाई त्यस्तो गर्नु पर्यो। गोत गाँत गरेर एकदम बदमास गर्दै थियो, अनि कसरी निकालोस् होइन, अनि समातेर गोती गाँतेर अनि निकालिदिनु भयो। अब सुसुत पुर्छ नि त, शान्ति मिल्छ नि त उसलाई पनि होइन। हामीले दबाई पनि लिइसक्यौँ साथीहरू, अब चाहिँ जाँदैछौँ घर। अब ढुक्क भयो होइन सानो। यहाँ हेर्नु न उसलाई मतलब शान्त मिल्यो नि त। अब त्यो कतना छिकलको न सानो, अब सुकुन मिल्यो उसलाई, एकदम छिकेको छिकै गएको है। फर्स्ट टाइम हेरियो घोपा क्याम्प, कहिले पनि हेरेको थिइनँ। ए सो हामी नमस्ते मोमो आयौँ साथीहरू। इटहरी कत्रो दिन भयो नखाएको यार। यस्तो भिड हुन्छ नि यहाँ, यस्तो मिठो पाउँछ नि। आज मेरो बुढाले सानो फर्स्ट टाइम हेर्छ कि, मेरो बुढा फर्स्ट टाइम आउनुभएको। अब हेर्नु मलाई नहरको बाटो लानुहुन्न, यहाँको मोमो खाएपछि यहीँ आउनुहुन्छ खानालाई, खुवाउनलाई, खानालाई। यस्तो मिठो यस्तो मिठो, मेरो अल टाइम फेभरेट। मलाई कतैको मोमो नै मन पर्दैन, प्रायः म कतै गएँ भने चाउमिनै खान्छु क्या, मोमो अर्डरै गर्दिनँ, किनभने मलाई यहाँको टेस्ट पाएको छु नि, अब मलाई कुनै ठाउँको मनै पर्दैन। एकदम बेस्ट बेस्ट। बाबु खो फुटी खो। मोमो आयो साथीहरू, इटहरीको मोमो मस्त, यस्तो मिठो हुन्छ नि। मोमो साथीहरू किन छ सानो, मस्त के एकदम स्वाद, कुन न कुन बेला स्वाद। म चाहिँ खाइरहेको छु, मेरो नानी पनि खाइरहेको छ। मेरो बुढा चाहिँ सकाएर अझ एक प्लेट थप्नु भएको छ, उता ल्याइदिँदैछ। आफ्नो स्वाद। अन्त मेरो बुढालाई हतपत मिठो लाग्दैन क्या, तर थप्नु भएको छ। अब सोच्नु कति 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 मिठो होला। करवा नै लाग्छ सानो, कर करवा नै खाबला आदमी आज त। म चाहिँ अगाएँ बा, एकदम सेफ जग्गा, एकदम सेफ। अब हामी गएको घर साथीहरू, हाम्रो काम भयो, पेट पूजा पनि भयो, अब गएको घर। Bye guys, back to home guys, घर पुगिसक्यौँ, घर आइसकेँ। सो अब हामी सुत्छौँ साथीहरू, भरे जाँदैछ कि घर त सानो।
सुत्नु।
ल हामी सुतेको ल, हाम्रो लागि गुड नाइट भइसक्यो। म चाहिँ भर्खर उठेँ साथीहरू। ल हेर्नु त रातै पराइदिए, रातै परिसक्यो। 4 बजे सुतेको, ठ्याक्कै 6 बजिरहेको छ, 6 बजेर 1 मिनट। म त 12 बजाइदिएँ जस्तो लागिरहेको थियो कि 6 बजिरहेछ अहिले उठेँ भर्खर। मेरो नानी, मेरो बुढा, मेरो सासू सबजना सुतिराख्नु भएको छ, सबजना। हाँस पनि उठिरहेछ। हेर्नु त सेम रात जस्तो। के बज्लो जानु रात बेला बेटा भात पनि निल्ने छु त। बच्चाको पनि नाक सफा भयो, उसलाई नै सुकुनको निन्द्रा आएको छ क्या आज। एकदम कार्टुन हेर्दा हेर्दै सुतेको छ ऊ पनि। अहिलेसम्म उठ्नु भएको छैन हौ मेरो बुढा अनि मेरो बच्चा। कति निन्द्रा लागेको होला कतिखेर। ए हेर्नु त अहिलेसम्म सुतिराख्नु भएको छ मेरो बुढा। कतिखेर 8 बजिसक्यो रातिको, अनि 4 बजेदेखि मतलब सुतिरहेको छौँ तिनै माइया बेटा बालै बच्चा बुढाबुढी सबैजना। मेरो सासु ससुरा, ए ससुरा त ड्युटी जानुभयो 4:30 बजे, नाइट ड्युटी छ मेरो ड्याडीको अहिले, सो ड्युटी जानुभयो। अनि मम्मीले चाहिँ खाना खाइसक्नुभयो। अब कतिखेर बुढा उठ्नुहुन्छ अनि दुवैजना खान्छौँ। 8 बजिसक्यो, अहिलेसम्म चाहिँ खाएको छुइनँ। सानो कहाँ खानु यहाँ नि, या सानो, या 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 बेटी। अनि कमेन्टमा भन्नुभएको छ कि भिनाजुले के गिफ्ट गर्नुभयो? टेक्नोलोजी नो गिफ्ट। सानो त्यहाँ इटा जवाब दे, इटा जवाब देवे पर्छ तर आइज त्यहाँ जवाब देवे पर्छ,
कुन जवाब?
देवे पर्छ त।
कुन जवाब त?
अनि एउटा कुरा साथीहरू, के भन्नु के नै, मेरो बुढाले मलाई बहुत माया गर्नुहुन्छ, बहुत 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 ज्यादा। म यति रिसाउँछु यति रिसाउँछु तपाईँहरू कसम से मेरो ऊ बाहेक अरूसँग बिहे भएको भए नि झेल्न सक्दैन थियो मलाई। म कस्तो छु भनेर उसलाई मात्रै थाहा छ। ए सानो
नै हो सानो।
यहाँ नि मतलब मेरो के के बानी छ रिस उठ्दा उहाँले भन्नुहुन्छ ल। यहाँ नि
नै हो सानो।
यहाँ भात खान्छु कम इतना रिस चढाउँछु आज
आयो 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 आयो।
म रिसाउँदा म के के गर्छु सानो?
बहुत थक।
कुन कुरा कहीँ नि
रिसाएर यताउता भाग्छ, के के गर्छ गर्छ,
सामान टोर टार्दैछु न मेरो चाहिँ
सब यताउति फाल्न खोज्छ।
त्यही पनि मतलब केही भन्नुहुन्न कि केही भन्नुहुन्न। म बोलिनँ भने मेरो बुढाको मुड
बस पुरा मुड अफ,
पुरा पुरा पुरा। फेरि अलिकति हाँसेर बोलिदियो भने मान्छे गायब हुन्छ फेरि। हामी नै बोल्छु नि त, तँलाई कोर्ने असल लाग्छ सानो, कोर्ने असल लाग्छ देख म त छक्क पर्छु कि। आफ्नै आफूले खाएको खाना पनि थाल पनि आफै धुनुभयो, पेन्टी तक आफ्नै धोएको, चड्डी नास्ता मात्रै लगायो। त्यहाँ बात त हक गर्ने सानो भात खायो। अनि यो चाहिँ मेरो देवरानीले दिएको हिजो मेरो बर्थडेमा यो गिफ्ट मङ्गलसूत्र। सानो लगाएको थिएँ त नयाँवाला। म चाहिँ सुरुमा आफ्नो बुढाको हातबाट लगाउँछु होइन, घरमा हुँदा विदेशमा हुँदा त आफै लगाउँछु, अनि पछि पछि चाहिँ आफू लगाउँछु। ले न पकाउनु असल से लगा है, असल से लगा। एउटा म चाहिँ चाँदीको किन्छु अहिले, चाँदीको पनि एकदम चलेको छ कि किन्नु पर्यो एउटा। मस्त मस्त डिजाइनमा आएको छ उता एउटा ज्वेलर्समा मैले हेरेको छु, एउटा चाँदीको बनाउँछु। यो त रेगुलर डेली युज हो नि त। कस्तो देखिरहेछ सम्झना, हेर त किन लाग्छु देखिँदै दामी लाग्छु कि। चाँदीको म एउटा बनाउँछु, डेली युज गर्छु नि त। यो बिना त ना बाबा ना, मेरो जिन्दगी नहीं चलेगा। भयो कि। सो म अब टप पनि लगाउँछु, उसलाई।
थाहा छ नि त मेरो चोइस, मलाई मोतीवाला चाहिँ प्रायः एकदम मनपर्छ कि। मेरो कानमा पनि लभ सेपको, हार्ट सेपको मोती नै छ प्रायः मेरो कानमा। नोटिस गर्नु कि प्रायः मोती टाइपको टप हुन्छ मेरो कानमा। सो उसले पनि मोतीवाला नै ल्याइदिएको छ। सो म लगाइहाल्छु कि। मलाई चाहिँ नयाँ नयाँ सामानहरू, गिफ्टहरू लगाउनु मन लागिहाल्छ। म देखाउँछु ल तपाईँहरूलाई लगाएर। आया, कुनै कुनै टपमा नि मलाई फेरि त्यो हुन्छ के घाउ, यो लभ हार्ट सेपवाला चाहिँ घाउ भएको थियो मलाई अलिकति। यस्तै लगाउँछ कि यो तल यो माथि बाक जो जिनु मन तेना क्या। मलाई मोतीवाला चाहिँ म्याच गर्छ नै। यो माथि कि हो, कुन माथि कुन तल? ए तल यसरी, यो माथि होला नि होइन। ऐसे लग रही हूँ। ओ बिहारी भैया, बिहारी भैया। ओ थारे को खाना नहीं खाना है, मन्ने भूख लग गया। थारे को एक लात दूंगा, खाना नहीं खाएगा तो। क्विन नाम है मेरा, क्विन मारा। हेर्नु न, अब टोपी कता राख्नु भएको छ कि नभेटाएर उहाँ मेरो ओढ्नी ओढ्नु भएको छ, मतलब पगडी बल्ला। पन्जाबी मस्त पन्जाबी सानो पन्जाबी मस्त मस्त। सो अहिले 9 बजे हामी रातको खाना खाँदैछौँ साथीहरू। जहिले 6-7 बजे खाने मान्छे खाँदैछु। सबै तताए, तताएर बिहानकै हो नि त, अनि तताए अनि अहिले खाँदैछु। खाए ल, पुगेन भने भुजा भुजा देऊ सानो। पेट भर्नु। ल अब खाए ल हामीहरू डिनर। मतलब कोही कोही चाहिँ 9-10 बजे खान्छन् नै, तर हामी चाहिँ 6-7 बजे खान्छौँ नि त, त्यही भएर हाम्रो लागि चाहिँ हल्का नयाँ बात हो। हमर मरद तखनै से एक दीवाने की दीवानियत देखछु कान्छु गे।
बात त
गे म बच्चा कान्छु। लगले कानी जे तू। कुन कहानी छु फिल्म राखे खै त एतना कान्छ है?
कहाँ कान्छ?
कहानी खै नि त।
मस्त।
कुन स्टोरी? फाइट, लभ स्टोरी कुन?
लभ स्टोरी।
कुन गर्छ हिरो?
पुरा दिवानी।
दिवाना छ हिरोनी पुरा।
पुरा।
तके देखेर नै कर सिक्नु केही फिल्मबाट। अनि मलाई त्यसै दिवानी दिवाने जस्तो माया गर्नु ल। पागल हियान हमर लागि, हमे मरु ने रोडम सुतिक रहन पागल भए जान ल। सिक। पुरा हेर्दै हुनुहुन्छ सेन्टीमा एक दिवाने कि दिवानियत, अनि हेरेर आफै आफै के भन्दै हुनुहुन्छ, सलाम छु हिरोके सलाम छु। एकदम लास्टै माया गर्छ के, एकतर्फा प्यार रहेछ अरे फिल्ममा। मैले त देखेकै छुइनँ, मेरो मोबाइलमा आउँदैन यो नयाँ फिल्महरू। अब मेरो बुढाको मोबाइलमा कसरी आउँछ, कहाँबाट आउँछ, जुन पनि नयाँ फिल्म आइहाल्छ कि मेरो बुढाको मोबाइलमा। अनि एकतर्फा प्यार रहेछ अरे, हिरोनीले चाहिँ अलिकति पनि मन पराउँदैन, हिरो चाहिँ एकदम मर्ने गरी दिवाना पुरा साइको जस्तो माया गर्छ। अनि त्यही हेरेर के भन्नुहुँदैछ, सलाम छु हिरो के बा माने पर्लो। अनि कुछ सिक न, म माया गरौँ कि नगरौँ मलाई गर्दै गर्नु, तर मलाई पनि धेरै माया गर्नुहुन्छ मेरो बुढाले, बहुत बहुत ज्यादा माया गर्नुहुन्छ। ल ओके साथीहरू, आजको ब्लग चाहिँ यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिको लागि bye bye, take care, love you all, good night guys. अब फिल्म हेरेपछि मलाई माया गर्नुहुन्छ सायद अझै कुछ ज्यादा नै। यता आएर देख्ने रे ट्याङ्रा जुर हेतो बेटा, आऊ सनी। सलाम देला हिरो, सलाम।
यो ड्रेस मस्त लाग्ला।
उता चाहिँ यार्साको भ्लग चलिरहेछ है मेरो ट्याबमा। यो मोबाइलमा हेरिसकेँ मैले, अहिले उता चलिरहेछ। सोल्टाको भ्लग हेर्दैछु, मतलब हेरिसकेँ, त्यहाँ जस्ट लगाइदिएको, लाइक गरिदिएको छु। तपाईँहरू पनि हेर्नुहोला है यार्सा भ्लगको भ्लग। ल सानो, अब माया गरेन, रोमान्टिक छ कि हाम्रो इतना माया गर्ने मर्ने गरी गर्छ कि नै? यी हिरो असले खेल्तु क्या सनम तेरी कसममा पनि कतना माया करो ओकरा सरू के।
लास्ट लभ।
सरला।
हेते हेते कुनै।
तो तहु माया करे ल। Bye guys.